नमस्ते, हामी छौँ नेपाल स्नेहि काखको आँगनमा र म छु केशव प्रसाद रिजाल। आज हामी तपाईँहरूलाई एउटा अनौठो भनौँ एक किसिमको पोजिटिभ भाइब्स दिने खालको एक किसिमको ज्ञान, एक किसिमको जानकारी दिन गइरहेको छौँ, जसको हामी टिकटक अहिले वर्ल्ड वाइड नै विशेष गरी हाम्रो देशमा पनि व्याप्त रूपमा छ। टिकटकको हामी टिकटकलाई कसरी चलाइराख्नु भएको छ, के छ जानकारीको लागि हजुरलाई स्वागत गर्न चाहेँ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, शुभ नाम पनि राखिदिनुहोस् न।
रोशन अधिकारी।
यो टिकटकको बारेमा हजुरहरूको जुन यो अहिले ब्ल्याक टी सर्टमा #WeConnectYou भनेर छ, यसको बारेमा विशेष खुलाइदिनुहोस् न।
यो we connect you भनेको चाहिँ एउटा हाम्रो टिम हो होइन, जुन टिम चाहिँ हामी देशको विभिन्न ठाउँबाट कनेक्ट भएर बनाएको एउटा टिम हो। यसमा चाहिँ हाम्रो यसको मेन एम भनेको चाहिँ हामीले सोसियल वर्क गर्ने, टिकटकबाट चाहिँ केही राम्रो काम गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा हामीले दिनलाई चाहिँ यो ग्रुप क्रिएट गरेका हौँ।
हजुर, यसको भनौँ न म कन्सेप्ट चाहिँ कसको हो, कसरी आयो?
यसको कन्सेप्ट चाहिँ हामी छौँ दुई चारजना मेम्बरहरू, जस्तै कि उहाँ भानुजी हुनुहुन्छ, सलिनाजी हुनुहुन्छ, हामी दुई चारजना मेम्बरहरू मिलेरै टिकटकमा चाहिँ अलि नराम्रो खालको त्यस्तै खालको भइरहेको हुनाले टिकटकबाट पनि केही राम्रो काम गरौँ न भन्ने हामीले सोच बनाएर यो काम गर्न लागिरहेछौँ।
टिकटकलाई कहिले इन्डियामा ब्लक गरे, कहिले चलाउन नपाइने, कहिले नेपालमा पनि बन्द हुँदैछ भन्ने हल्ला पनि आइरहेको थियो होइन। त्यस क्रममा चाहिँ हजुरहरूको यो यसको जुन फर्मेसन भएको छ, यसको उद्देश्यहरू के हो खासमा?
यसको उद्देश्य भनेकै हामी चाहिँ थोरै थोरै मिलेर कनेक्ट भएर धेरै मेम्बर बनाएर अझै अब जस्तै कि दुखी असहायहरूको लागि सहयोग गर्ने नै हाम्रो मेन एम हो।
यसको सम्पूर्ण श्रेय टिकटकलाई जान्छ कि के गर्छ?
टोटल्ली।
भनेपछि टिकटकलाई अब दोस्रो रूपमा पनि अर्को रूपमा पनि हेर्न पाइने भयो।
सायद सबैजना हामी जस्तै यसरी नै राम्रो अगाडि बढ्दै जानुभयो भने यसरी नै राम्रो काम गर्दै, जस्तै कि हामीले यस्तो गरेको छौँ, अरू कसैले पनि यस्तै यहाँबाट पनि यस्तो हुने रहेछ भनेर गर्दै जानुभयो भने अवश्य पनि त्यो चाहिँ देख्न पाइन्छ।
हजुर, नेपाल स्नेहि काखमा छौँ हामी। नेपाल स्नेहि काखलाई चाहिँ कसरी लिनुहुन्छ?
नेपाल स्नेह काखको बारेमा पहिला पनि युट्युबहरूमा चाहिँ निकै रहेछ, तर मलाई चाहिँ यसमा अलिक त्यति धेरै आइडिया पनि थिएन। मैले चाहिँ उहाँ साथीहरूको मार्फतबाट सुनेर अनि त्यस पछाडि यहाँ आइसके पछाडि दिजूसँग कुरा गरिसके पछाडि चाहिँ त्यसपछि हल्का थाहा पाएँ।
आज बिहान टिकटक उहाँहरूको #WeConnectYou को ग्रुपबाट खाना हामीसँग पनिर खाना, चिकन खानाहरू उहाँ लन्च गराउनु भएको थियो। त्यतिखेर पनि तपाईँहरूले देख्नुभयो जो विविध कारणले सडकबाट ल्याएर सुधार गरिएको हो, कस्तो पाउनुभयो अथवा कस्तो महसुस भयो?
यसमा चाहिँ म चाहिँ केही पनि सोच्नै सक्दिनँ कि यति यहाँको जुन वातावरण छ अब यस्तो खालको छ जुन हामीले त्यो सोचै कल्पना पनि गरेको हुन्न क्या, हामीलाई यहाँको केही नै थाहै हुन्न, हामी हाम्रो दुनियाँ छुट्टै हुन्छ। यहाँ आइसके पछाडि यहाँको जुन वातावरण हेरिसके पछाडि अलिक भिन्न पाइन्छ हामीले, एकदमै कस्तो भन्नेलाई नाजुक कस्तो।
हजुर, ठिक छ, हामी फेरि आउनेछौँ र म सम्पूर्ण टिकटक ग्रुप यो पोजिटिभ भाइब्स ग्रुपको लागि चाहिँ एकचोटि परिचय लिन चाहन्छु सबैजनाको। यताबाट सुरु गर्छु है। हजुरको शुभ नाम?
नमस्कार, म भानुभक्त विष्ट। मेरो घर चाहिँ उदयपुर। म विराटनगरमा बसेर पढिरहेको छु अनि यही कामको लागि चाहिँ म यहाँसम्म आएको छु।
नमस्कार, मेरो नाम चाहिँ आनन्दिका भुजेल, म चाहिँ कलङ्कीबाट हो।
नमस्ते, मेरो नाम चाहिँ सुभाष पोखरेल, मेरो घर चाहिँ तनहुँ हो, हाल बसाइ चाहिँ कुसुन्ती। म फर्स्ट इयरमा BSW subject पढ्छु।
हजुर, thank you.
नमस्कार, मेरो नाम चाहिँ सलिना पोखरेल हो। म चाहिँ अहिले BSWबाट थर्ड इयर सकेको हो अनि मेरो घर चाहिँ तनहुँ हो र अहिले चाहिँ हाल यहीँ कुसुन्तीमै बस्छु।
हजुर, यो #WeConnectYou को कन्सेप्टमा चाहिँ यसरी काम गर्दाखेरि राम्रो होला भनेर कसरी सल्लाह भयो अथवा कसरी आयो?
यसमा चाहिँ एउटा त म सोसियल वर्कको स्टुडेन्ट पनि हो होइन, अनि यस विषयमा मैले अलिकति अगाडि लगभग मैले ब्याचलर मैले चाहिँ सोसियल वर्कबाट गरेको हुनाले मैले फर्स्ट इयर सेकेन्ड इयरहरूमा चाहिँ दुई तिनवटा आश्रमहरू पनि गइसकेको छु। हामीले त अब प्र्याक्टिकल गरेर पनि 250 घन्टा पुऱ्याउनु पर्ने हुन्छ होइन। अनि त्यस्तो हुँदाखेरिमा चाहिँ अनि म एक दुईवटा आश्रमहरू जाँदाखेरिमा अब देखेको हुनाले अनि हामीले एक्स्ट्रा खर्च गर्नुभन्दा अब दुखी गरिबहरूलाई अलिकति केही दियौँ भने चाहिँ एकदम राम्रो हुन्छ, हामीलाई उहाँहरूको आशीर्वाद पनि लाग्छ भन्ने सोच आउँथ्यो मलाई होइन। अनि यो मलाई अलि धेरै अगाडिदेखि नै गर्न मन लागिरहेको थियो।
अनि जब हामी यो we connect you भन्ने फ्यामिली एकजुट भयौँ होइन, अनि अब सबैजना मेम्बरहरू अब हामी धेरै भ्यालीभित्रबाट छौँ अनि कति भ्याली बाहिरबाट छौँ होइन। अनि जति पनि अनि हामी सपोर्ट गर्नुहुन्छ भन्ने, अनि उहाँ चाहिँ हाम्रो फाउन्डर हो होइन। खास हाम्रो दुईजना फाउन्डरहरू हुनुहुन्छ, उहाँ भानुभक्त विष्टजी हो अनि उहाँ चाहिँ रोशन अधिकारी। अनि उहाँबाट नै अनि म कनेक्ट भएर अनि यो ग्रुपमा आएँ होइन। अनि यो ग्रुपमा आइसकेपछि अनि हाम्रो 15 गते चाहिँ फाउन्डरको बर्थडे परेको छ भन्ने बर्थडे परेको हुँदा चाहिँ अनि बर्थडेको दिन हामी अब यसै पनि भेटघाट भइहाल्छ, एक्स्ट्रा खर्च गरिहालिन्छ होइन, खर्च गरिन्छ। अनि किन हामी एक्स्ट्रा खर्च गरेर त्यतिकै पैसा खर्च गर्ने, बरु हामी जति सक्छौँ आफूहरूले अब त्यो खर्च हामी कुनै ठाउँमा गएर दिउँ न, नयाँ नयाँ कामको सुरुवात पनि हुन्छ यसबाट भन्ने दिमागमा आएर अनि मैले सबैजना साथीहरूलाई भनेँ होइन। अनि भन्दाखेरिमा सबैले राम्रो मान्नुभयो अनि सबैजनाले सपोर्ट गर्नुभयो। अनि सपोर्ट गरिसकेपछि अनि हामीले चाहिँ यो उसलाई चाहिँ अगाडि बढाएर अहिले यहाँ।
Thank you so much, हामी फेरि आउनेछौँ।
सो नमस्ते, म सुशान्त खड्का, दुवाकोट भक्तपुरबाट। अनि अहिले चाहिँ मेरो चाहिँ सिङ्गिङ लाइनमा छु, ब्यान्ड छ मेरो, अनिखेर त्यसपछि रनर अप मोडल पनि हो।
ओके, उहाँ सिङ्गिङ भनेपछि हामी अलिकति हाम्रो कान अलिकति सलबल सलबल गऱ्यो होइन, प्लिज अलिकति गुनगुनाइदिनु न।
हजुर, ए गीत गाइदिनु अलिकति, गिटारबाट भन्दा पनि तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनलाई सम्झिदिनलाई माया त माया हो, माया त माया हो।
Thank you so much, धेरै धेरै कर्णप्रिय स्वर महसुस भयो मलाई।
नमस्ते, मेरो नाम सोनी साख, म दुवाकोट झौखेलबाट।
Thank you. त्यसै गरी हामीसँग
नमस्कार, म चाहिँ रोशन अधिकारीको बहिनी है। म चाहिँ टिकटक युजर होइन, तर म यो नेपाली स्नेह काखको चाहिँ पहिलादेखि नै फ्यान थिएँ दिदीको होइन। एकदमै त्यो त बनेपाबाट एकजना फेसभरि ब्लडै ब्लडको दिदी भेट्नु भएको थियो नि उहाँले, त्यो भिडियो हेर्दा म रुको पनि थिएँ है। एकदमै म पनि सोसल वर्कमै पढिरहेको हो, त्यही भएर मलाई एकदमै मन पर्यो। दादाले भन्नुभयो, म टिकटक युजर नभए पनि दादाको थ्रुबाट आएँ। धन्यवाद।
Thank you so much. Special बहिनी हजुर?
हजुर, म चाहिँ दादाको।
टिकटक ग्रुपमा चाहिँ हुनुहुन्न?
टिकटक म चलाउँदिनँ। टिकटक सपोर्ट टिकटकलाई गर्छु, किनकि टिकटक पनि राम्रो हो, हामीले बनायौँ भने जुनसुकै कुरा पनि राम्रो हो भनेर म चाहिँ
चलाउनुहुन्न तर सपोर्ट गर्नुहुन्छ? पोजिटिभ वेबाट जानु पऱ्यो। Thank you so much. त्यसै गरी
नमस्ते, म मनसा त्रिपाठी फ्रम बनेपा।
त्यसै गरी
नमस्ते, म पुष्पा श्रेष्ठ फ्रम भक्तपुर।
नमस्कार, म नवीन डिसी, घर उदयपुर गाईघाट, हाल काठमाडौँ स्टडी गर्दैछु।
ओके।
नमस्ते, म मनसा तिमल्सिना फ्रम पनौती।
हजुरको पनि टिकटक छ?
छ
है। अहिले फेरि हामी आउनेछौँ।
नमस्कार, म शुभेच्छा नेपाल धोबीचौरबाट आएको।
Thank you so much.
नमस्ते, म चाहिँ रूपक पौडेल, मेरो घर चाहिँ काभ्रे, म हाल चाहिँ बौद्धमा बस्छु।
नमस्ते, मेरो नाम सम्राट सिलाल, म धुम्बाराईबाट।
हजुर।
प्रणाम, म चाहिँ कृष्ण गजुरेल फ्रम भक्तपुर दुवाकोट।
हजुर, हामी सम्पूर्ण टिकटक ग्रुप को बिचमा छौँ। स्पेसल्ली मलाई जान्न के मन लागेको छ भने टिकटकमा सबैभन्दा बढी भनौँ न, अब यसलाई अन्यथा नलिनु होइन, कसको चाहिँ त्यो टिकटकमा बनाएको भिडियोहरू चाहिँ बढी जान्छ, कसको? फाउन्ड ह्याप्पी बर्थडे, जन्मदिन पनि परेको छ हजुरको। जन्मदिनकै अवसरमा फाउन्डर यो भनौँ न टिकटक ग्रुप पनि फर्मेसन गर्नुभयो, ओपनिङ गर्नुभयो होइन, एकदमै खुसी लागिरहेछ। हजुरको एक्टिङहरूमा जस्तो टिकटकमा के भनेर फेला पार्न सकिन्छ हजुरलाई?
जस्तै कि मेरो नाम चाहिँ @Roshan_ अनि छेत्री छ, KSHETRI।
हजुर, भन्न भिडियो अपलोड भएपछि कतिसम्म जान्छ अथवा कस्तो हुन्छ?
होइन, त्यति धेरै पनि जाँदैन, त्यति धेरै म ठुलो युजर पनि होइन, तर जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ एकदमै सबैजना सपोर्टिभ हुनुहुन्छ, अहिले देखिरहनु भएको छ। किनभने यतिको ग्रुप बनाउनु भनेको त्यहाँबाट धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो मलाई फ्यान फलोइङ धेरै भन्दा पनि जो जति पनि साथीहरू पाएको छु एकदमै अमेजिङ, एकदमै राम्रो साथी पाएको छु, त्यसमा खुसी छु म।
हजुर, यो फ्यान फलोइङसँगै उहाँ गर्वले भनौँ न गर्वले छाती फुलाएर बस्ने एउटा भन त्यस्तो होइन, उहाँ सोसियल सर्भिसमा एक्टिभ हुन चाहनुभएको छ र त्यसै गरी यत्रो ग्रुप बनाउनु भएको छ, सायद अझै बढ्नेछ होइन। अब यसको फ्युचर प्लान भनौँ अथवा फ्युचरमा म यो गर्न अलि धमिलो लागिरहेछ अथवा के छ त्यस्तो अथवा?
होइन, त्यस्तो चाहिँ केही छैन, किनभने अहिले चाहिँ हाम्रो ग्रुप त्यति ठुलो पनि भन्न मिल्दैन यसलाई होइन। अब किनभने सबैजना विभिन्न ठाउँबाट हुनुहुन्छ देशको, सो विश्वास गर्न पनि गाह्रो छ क्या। यो हाम्रो अहिले त्यस्तै छ, के भन्ने देशको अवस्था त्यस्तै छ होइन। जस्तै कि उहाँ पूर्वबाट हुनुहुन्छ, उहाँ पश्चिमबाट हुनुहुन्छ, एकै ठाउँबाट त छैनौँ हामी। सो म काठमाडौँमा छु, बाहिरको मान्छेहरूले मलाई विश्वास गर्न पनि गाह्रो भइरहेको छ कि मैले जस्तै कि राम्रो काम सोसियल वर्क गर्छु भनेर यति यति कलेक्सन गरौँ न त भन्छु, उहाँहरूलाई पठाउन पनि अब ढुकचुक ढुकचुक हुन्छ नि, लाइक अब यसले खाइदिने पो हो कि यसले के चाहिँ गर्न लाग्यो त, गर्छ कि गर्दैन, कहाँको मान्छे हो यो भन्ने हुन्छ। सो आज हामीले यति गरिसके पछाडि उहाँहरूकोमा पनि विश्वास जागोस् होइन, उहाँहरू पनि उहाँहरू सहयोगी मन हुन्छ भने उहाँहरूले पनि विश्वास गर्न सक्नुहुन्छ, किनकि उहाँहरूको थोरै पैसा पनि राम्रो कामको लागि खर्च होस्, यही चाहन्छु।
त्यसै गरी हामी भानुभक्तजीसँग जान चाहन्छौँ। यसको भविष्यमा योजनाहरू अथवा ग्रुपलाई कसरी अगाडि लान्छु भन्ने कस्तो के छ कन्सेप्ट?
यस्तै हो, सबैभन्दा पहिले चाहिँ सबैलाई विश्वास दिलाउनु ठुलो कुरो हो होइन। सबैलाई विश्वास दिलाइसकेपछि आफू आफू हाम्रो नाम जस्तै सबैजना एकदेखि अर्को एकदेखि अर्का कनेक्ट हुँदै आइहाल्छ है। अनि सोसियल वर्क त हाम्रो मेन एम भइहाल्यो। त्यस्तै गरी अब सकिन्छ जहाँ सकिन्छ त्यहाँ हामी सहयोग गर्नेछौँ, त्यही हो।
हजुरलाई टिकटकमा कसरी फेला पार्ने अथवा के गर्ने?
मलाई टिकटकमा मेरो युजर नेम चाहिँ @bhanubista छ। हजुर, त्यसरी नै त्यहाँ खोज्नुहोस् अथवा हाम्रो सर्च बक्समा गएर चाहिँ अफिसियल ह्यासट्याग #WeConnect यो सर्च गर्नुभयो भने यहाँको सबै मेम्बरहरूलाई पाउन सक्नुहुन्छ, हाम्रो भिडियोहरू पाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो युजर नेमहरू त्यत्तिकै नै पाइहाल्नुहुन्छ।
टिकटकमा चाहिँ हजुरलाई कतिको रुचि छ अथवा कस्तो खालको पोस्ट गर्न, भिडियो अपलोड गर्न मनपर्छ?
म अब टिकटकमा एउटै मात्र देखाएर गर्छु भन्ने कुरा नि हुँदैन होइन, सबै विधामा चाहिँ थोरै थोरै गर्नै पर्ने हुन्छ। त्यसरी सबै खालको भिडियोहरू हालिरहेको हुन्छु, त्यही हो।
ठिक छ, thank you so much. हामीसँग अरू केही भनौँ न, केही सिङ्गिङ अथवा केही छ भने प्लिज हामी सेयर गर्न सक्छौँ। र एउटा सर, हामी सिङ्गिङ भनेपछि हामी
सिङ्गिङ भनेपछि उहाँ र उहाँलाई जान्छ है, सो उहाँ पनि एकचोटि आइदिनु होला।
सो आज म आएको थ्रु चाहिँ कृष्ण नै हो। मेरो केही प्लान थिएन यता आउने होइन। अब जहाँबाट सुनियो अब दाईहरू, मैले अब फ्रेङ्कली स्पिक गर्दा चाहिँ कसैलाई पनि चिनेको छैन क्या, उहाँलाई कृष्णलाई मात्र चिनेको छ। हामी चाहिँ अब बच्चैदेखि साथी हो होइन। अनि दाईको बारेमा यताउता केही थाहा छैन। अनि अघिदेखि नै दिदी दिदी भनेर आउनु भएको थियो होइन। अनिखेर उहाँलाई चाहिँ अब हेर्न चाहिँ एकदम मन थियो क्या। अनि बिहानै उनले भन्दाखेरि त्यस्तो प्रोग्राम होइन, अनिखेर सोसल वर्क हो, एकचोटि आइदेऊ न भन्दाखेरि अनिखेर हुन्छ नि त म हेर्न आइदिन्छु भनेर 2 घन्टा भनेको थियो, तर अब 12 घन्टे भयो होइन। तर त्यस्तो केही छैन, मनमा चाहिँ केही परेको छैन। अब लास्ट आवरमा आएर भए पनि दिदीलाई भेट्न पाइयो, अनिखेर it feels Assam होइन।
हजुर
अनि राम्रो पनि भइसिँदो रहेछ, अनि मन पनि राम्रो। यस्तो अर्गनाइजेसन खोलेर बस्नु सानोतिनो मान्छेको काम हुँदैन होइन। सो thank you दिदी, अब यसरी खोलेर बस्नु भएको छ। May you go ahead in life. अब सिङ्गिङको कुरा गर्नुपर्दा चाहिँ मैले बच्चाभन्दा नि मेरो मम्मी सिङ्गिङ लाइनमा हो, तर उहाँले चाहिँ कहिले पनि देखाउन सक्नु भएन अरूलाई म सिङ्गर हो यताउता भनेर। सो मेरो ममको लागि पनि खुसी पार्नलाई उहाँको लिरिक्सहरू गाउँछु म। उहाँले धेरै अगाडि लिरिक्सहरू लेख्नु भएको थियो, अनि तिनीहरू नै गाउँछु। अनिखेर वान अफ my favourite चाहिँ एउटा भर्स छ होइन। अनि त्यो भर्स चाहिँ मेरो अहिलेसम्म मनको एकदमै नजिक भनौँ न त्यस्तो छ होइन। It's sounds like केवल मर्न मात्रै सजिलो रहेछ मेरो जिन्दगी, केवल मर्न मात्रै सजिलो रहेछ मेरो जिन्दगी। यो लिरिक्सले मन चाहिँ छोयो, तर आज आएर चाहिँ I was wrong, my mom was a bit certain wrong होइन। तर मर्नु भनेको त्यो एउटा अप्सन होइन रहेछ। अब यसरी यहाँ आएर बस्नु पनि सकिन्छ होइन। अनि you can have a own beautiful life like दिदीले बनाइदिनु भयो होइन।
ममको
Thank you दाई, उहाँ दाईलाई पनि एकदम thank you. आज बर्थडे पनि छ, अनिखेर I wish you and अझै माथि जानु दाई होइन। अब सायद म तपाईँहरूसँग हुँदैन होला होइन, आज चाहिँ क्यामराम्यानको रूपमा आइदिएको थिएँ म। एन्ड
हजुरलाई यस्तो इन्सपायर गर्ने भनौँ न एक किसिमको मम्मीको नाम लिन मिल्छ यहाँनिर?
शान्ति खड्का।
हजुर, मम्मीलाई पनि हामी यहीँबाट नमस्कार।
Thank you, thank you, thank you.
भन्न चाहन्छु है। त्यसै गरी यो ग्रुप टिकटक ग्रुप भइरहेछ, हजुरलाई कतिको विश्वास लागिरहेछ?
हजुर, सो मैले चाहिँ टिकटक कहिले पनि युज गरिनँ। अब सर्टेन मेरो बहिनीहरूले चाहिँ कहिले काहीँ ओइ आइज न टिकटक बना भन्दाखेरि चाहिँ अगाडि गएर ए ए गरिदिन्थेँ होइन।
एउटा के दाइलाई बोलाइदिए के थियो अरे नि त्यो टिकटकमा, त्यतिखेर बोलायो कि?
होइन होइन, त्यस्तो होइन, खै इङ्ग्लिस गीतहरूमा बोलाएको थियो तर यसो सोचेको थिइनँ क्या। इभन अब फेसबुक खोलियो, युट्युब खोलियो होइन, मेनी अफ the channels खोलियो, नेपालमा त्यत्रो अब भाइरल भएको छ, अब धेरै भिडियोहरू भाइरल हुन्छ, कुन नेगेटिभ हुन्छ कुन पोजिटिभ हुन्छ, बट मैले कहिले सोचेको थिइनँ क्या एज अ टिकटक युजर होइन यस्तो ग्रुप फर्म हुन्छ भनेर। बिहान आएको अब सोसल वर्क हो भने अब मेरो साथीको दाईहरूले बनाएको होला, ल ठिक छ नि त भने, अनि यहाँ आएर त सक भइरहेको, अब टिकटक युजर हो बाहिर बाहिरबाट आएको अनिखेर उहाँ हाम्रो भुवन सर, भुवन
बान।
म अहिले नाम पनि थाहा छैन क्या राम्ररी धेरैको, जे होस् उहाँ पनि विराटनगरदेखि आइदिनु भएको छ, खुसी लाग्यो। अनि यस्तो प्रोग्राममा अझै हार्टली डिप जानु होइन सबैलाई अब मेरो तर्फबाट शुभकामना एन्ड दिदीलाई पनि इच एन्ड एभ्री वान। यहाँ आएर पनि रमाइलो लाग्यो, सबैको फेस हेर्दाखेरि एउटा मनदेखि नै पीडा आउँदो रहेछ, अब के अरे what they was and what they are भनेर जस्तो यहाँनिर देखाइयो। मैले हरेक इन्डिभिजुअलको अघि हेरेर बसिरहेको थिएँ त्यहाँनिरबाट, सो खुसी लाग्यो यहाँ आएर। Thank you so much.
Thank you so much हजुरलाई। अब त्यसै गरी हामीसँग श्रेणियाजी हुनुहुन्छ। श्रेणियाजीलाई हामी एकचोटि हामी यति टाढा टाढाबाट देशैभरिबाट हाम्रो भनौँ न देशको शुभचिन्तक, समाजको शुभचिन्तक, टिकटकको शुभचिन्तक आउनुभएको छ। उहाँहरूको बारेमा के भन्नुहुन्छ?
अब म खुसी लाग्छ होइन, अब 3 मिनट 30 सेकेन्ड मेबी है, 30 सेकेन्ड 15 सेकेन्ड्सले चाहिँ तपाईँहरूलाई यसरी जोडेको छ होइन, यसरी यस्तो बलियो तरिकाले जोडेको छ होइन। मैले अघि पनि भनिरहेको थिएँ, यो म आफै पनि टिकटक चलाउँछु, तर कसरी टाइम पास भने म राति सुत्न पाइरहेको हुन्न। म 12 होइन 12 बजे 5 बजे सुत्छु, 12 बजेदेखि चाहिँ बच्चाहरू सुत्छन्, जुन टाइम हुन्छ बच्चाहरूलाई बिचमा दुध खुवाउनको लागि होइन, बच्चाहरूलाई चाहिँ ओढ्नी फाल्छन्, उनीहरूलाई चाहिँ ओढाइदिनको लागि म राति सुत्या हुन्न कि। त्यतिखेर के गर्ने त त्यो टाइम चाहिँ भन्दा चाहिँ त्यो टाइममा चाहिँ अब टिकटकमा बाङ्गो टेढो मुख बनायो होइन, अब त्यहाँ अरूले के के गरेछन्, अब म भित्र नि एउटा कलाको किरा छ होइन, त्यसलाई चाहिँ के गर्ने त अन्त ल यसमा हालिदिने भनेर चाहिँ म आफै पनि चलाएर त्यस्तो धेरै चाहिँ चलाउँदिनँ जस, तर मलाई आइडिया थिएन यो ग्रुप बन्छ भनेर कि। म एकदम खुसी लागेको छ यो ग्रुप बनेको देखेर चाहिँ होइन। र यो ग्रुप मात्र बनेको छैन कि, यसले चाहिँ एउटा मेसेज दिन खोजेको छ, केही राम्रो काम गर्न सकिन्छ है यसबाट चाहिँ। अब उहाँ विराटनगरको भन्छ होइन, विराटनगरबाट 30 रुपियाँ निक्लेला पकेट मनी, मेबी तपाईँहरू सबै स्टुडेन्ट नै हुनुहुन्छ होइन, स्टुडेन्टको खर्च धेरै भए पनि 100 रुपियाँ घरबाट दिने हो, त्योभन्दा धेरै गर्दा के किन जाने तल पैसा भन्ने कुरा आउँछ होइन। हो त्यो भएको हुनाले त्यो 100 रुपियाँमा नि सायद 50 रुपियाँ पो तपाईँहरूले बचाउनु भयो कि होइन। र सबैले भन्छन् नि होइन, ला मसँग छैन, मैले केही गर्न सकेको छैन भन्नेले चाहिँ उदाहरण तपाईँहरूबाट लिनुपर्छ जस्तो लाग्छ। किनभने एकजनाको 30 रुपियाँले केही हुँदैन, तर 30 जनाको 30 रुपियाँले केही न केही चाहिँ हुन्छ भन्ने उदाहरण तपाईँहरू भन्नुभएको छ। मलाई खुसी लागेको छ। जस्तै टिकटक छोटो मिठो होइन, छिट्टो चाहिँ जुन मेसेज पाउँछ टिकटकबाट त्यो सायद अरूबाट पाइँदैन होला, एकदम बुझ्ने खालको मेसेज हुन्छ त्यसमा होइन। हो त्यस्तै तपाईँहरूले नि बुझ्ने खालको यो सेवा गर्नुभएको छ, सबैले यसलाई बुझ्नुपर्छ र तपाईँहरूलाई चाहिँ सल्युट गर्नुपर्छ जस्तो लाग्छ। Thank you so much यो काइन्ड सेवाको लागि चाहिँ। यो हजुरहरूको यो जुन म चाहिँ नेपाली स्नेही काख गरेर चाहिँ सेवा गर्छु, बहिनी आउँदाखेरि त यो एउटा आश्रम मात्रै होला अथवा वृद्ध आश्रम मात्रै होला भनेर आउनुभयो होइन। हामीले चाहिँ मानसिक सन्तुलन गुमाउनु भएको बेवारिसे मानिसहरूको लागि काम गरेका छौँ भन्दा उहाँ एकछिन चाहिँ मलाई सुनिराख्न खोज्नु भएको थियो कि। हुन म एकदम बिजी बिजी चाहिँ थिएँ होइन, म यहाँ आफै फिजिकल्ली काम गर्ने भएर बिजी बिजी चाहिँ थिएँ, तर सुनिराख्न खोज्नु भएको थियो। अनि मलाई चाहिँ एकदम खुसी चाहिँ के लाग्यो भने अझै उहाँको बर्थडे पनि रहेछ होइन, ह्याप्पी बर्थडे हजुरलाई, एकदम सफलताको शुभकामना, हुन्छ नि उन्नति प्रगतिले शिखर चुमोस् र कहिले पनि स्वस्थ नराम्रो नहोस्, एकदम स्वस्थ भएर बस्नुहोस्। अनि तपाईँहरूलाई सबैलाई thank you कि यसरी जम्मा हुनुभयो। यो जुन होइन यो गाह्रो कुरा हो।
धेरै ठुल्ठुलो
ठुलो कम्युनिटीबाट नि म आज आउन सक्दिनँ, ए त्यहाँ जाने ल गर न त, मेरो 30 रुपियाँ लैदेऊ, केही गरिदेऊ, अनि त्यसपछि चाहिँ बरु ल फोटोसोटो हालिदेऊ भन्ने कुरा हुन्छ होइन। तर जुन तपाईँहरूले गर्नुभयो यो चाहिँ उदाहरणीय काम हो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो हृदयदेखि नै तपाईँहरूलाई चाहिँ एकदम आभार प्रकट गर्छु। Thank you so much. अनि र मैले के भन्न लागेको थिएँ भने तपाईँहरूको बेस्ट एक्ट हुन्छ नि, हामी हेर्न चाहन्छौँ सबैको। मेरो यो लाइक चाहिँ धेरै आएको थियो, यसमा भ्युवर्स धेरै गएको थियो होइन, यसमा कमेन्ट धेरै आएको थियो, यो मेरो बेस्ट थियो भन्ने चाहिँ छ भन्ने चाहिँ हामीलाई देखाउनै पर्छ।
फाउन्डरतिर नै लागौँ न
यो चाहिँ तपाईँहरूलाई आग्रह गरेँ मैले। ल
ल, उहाँको फरमाइसमा एउटा
एउटा टिकटकको गीत बजाइदिनु पर्यो अनि हाम्रो फाउन्डरले एक्टिङ गर्नुहुन्छ।
हुन्छ हुन्छ
होइन, यति हामी
नै
हाम्रो मुखले गाइदिने हामी चाहिँ होइन,
एउटा हजुर भन्नुहोस्, हामी गाउँछौँ होइन।
ठिक छ।
त्यो कलाकार के कलाकार
एकछिन यताबाट छेकेर है, म यस्तो गर्छु है, छेकेर नछेकाउनु है।
हुन्छ नै, त्यति राम्रो चाहिँ आउँदैन होइन। जस मान्छेको अगाडि भयो भने चाहिँ अलिक लाज लाग्ने त्यस्तो टाइपको हुन्छ कि।
गीत गाउने साथीले चाहिँ गाइदिउँ न प्लिज।
म चाहिँ प्रायः भिडियोहरू रुममै बनाउँछु, सो बाहिरतिर बनाउने त्यति धेरै आइडिया पनि छैन क्या।
यहाँ आउनु, तिमी एउटा गीत गाइदेऊ अनि उसले एक्टिङ गर्ने।
कुन चाहिँ गीत अथवा कुन चाहिँ डायलग अथवा कुन चाहिँमा
एक्टिङ
जुन
नै म चाहिँ अलि बढी कमेडी नै रुचाउँछु, किनभने जुन हाँस्नु नै मलाई ठुलो कुरा लाग्छ क्या।
आफूलाई इन्जोय भएको थियो?
सो हाँस्नु हँसाउनु नै मेरो लागि चाहिँ ठुलो कुरा हो। सो म चाहिँ कमेडी नै बढी फोकस दिन्छु।
कृष्ण हाँसेर एक्टिङ गर्ने हो,
तर अहिले कमेडी त यहाँ खासै त्यही केही हुन्न जस्तो लाग्यो।
त्यत्तिकै हाँस्देऊ मात्र नि त।
के गर्ने,
एउटा गीत तिमीले गाइदेऊ।
आफै आफै कमेडी गरिदिने
के गीत हामी गाउने हो, तपाईँ त्यसमा लिपसिङ हाल्नु।
हुन्छ ल,
ल गीत गाइदिउँ न हामी, तर
कुन गीत गाइदिनु?
कमेडी टाइपको गाइदेऊ।
सबैजनाले नगाउँ होइन, एकजनाले गाइदेऊ न,
अब जुन जस्तो जस्तो अहिले के छ ट्रेन्डिङमा त्यही गाइदेऊ न। ट्रेन्डिङमा के छ त्यही गाइदेऊ न। मतलब अहिलेको हाम्रो टिकटकको ट्रेन्डिङमै भएकोलाई फोकस दिउँ होइन।
अलिकति एक्टिङ गर्न सक्ने लिपसिङ गर्न पर्ने भन न।
टिकटकको ट्रेन्डिङमा के छ अहिलेको, के छ टिकटकको ट्रेन्डिङमा?
हुन्छ, तिमीलाई आउने गलबन्दी भन्ने हो,
लिरिक्स चाहिँ आउँदैन।
ल
गलबन्दी हुन्छ।
हुन्छ हुन्छ।
सुरु गरौँ त।
ल गलबन्दी हामी गाइदिउँ न त है। ल न गीत कुन हुन्छ त्यो चाहिँ भनौँ न फर्स्टमा।
गलबन्दी पनि दिउँ न एउटा दाइलाई।
मलाई बिहान गलबन्दी दिनुभएको थियो यहाँबाट।
खै गलबन्दी दिनु त। ल गलबन्दी काँधमा हाल्नु ल।
ल हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर।
ल यतै। त्योभन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, हँसाउन नखोज सोझी ठानेर।
Thank you so much TikTok ग्रुपलाई हामी स्वागत गर्न स्वागत तथा thank you so much हाम्रो फाउन्डरजीलाई। र अब हाम्रो डोनेसन कार्यक्रम थियो अथवा के छ, प्लिज अब हामी डोनेसनतिर लाग्न चाहन्छौँ।
हजुर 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 हान्छ मात्रै।
प्लिज श्रीनाजीलाई TikTok we connect you #WeConnectU भनेर अब
अनि यो टी सर्ट चाहिँ हाम्रो टिकटकको, अब जुन हामीले पनि लगाएको छौँ, देख्न पनि सक्नुहुन्छ होइन। अनि यो हाम्रो आफ्नो टिकटकको लोगो, हाम्रो ग्रुपको लोगो पनि हो होइन।
टिकटक हाम्रो ह्यासट्यागको तर्फबाट
हजुर
अनि यो पछाडिको चाहिँ एकजना मेम्बर फाउन्डर हुनुहुन्छ यहाँ बिचमा होइन। अनि यहाँ पछाडि सबै घेरामा चाहिँ अब हुन्छ नि हामी कनेक्टिङ भएको मेम्बरहरू छौँ होइन।
कनेक्टिङ भइरहेको मेम्बरहरू छौँ।
अनि त्यो सँगसँगै अनि नेपालको झन्डा पनि छ होइन। अनि यो ह्यासट्याग चाहिँ पछिसम्म पनि नेपालबाटै सुरु भएको हो भन्ने होस् भन्ने कन्सेप्टले चाहिँ हामीले यो नेपालको झन्डा पनि राखेका छौँ होइन। अनि यो चाहिँ खासमा मान्छे हो, राम्रोसँग क्लियरली देख्यो भने अनि त्यस्तो हो।
स्पष्ट छ, क्लियर छ।
अनि हामीले चाहिँ हजुरहरूलाई यो एउटा यो पनि दिने गिफ्ट गर्ने सोचिरहेका छौँ होइन। अनि त्यो सँगसँगै अनि हाम्रो फाउन्डरकै हातबाट आज उहाँको बर्थडे पनि छ होइन।
हुन्छ हस्,
अनि दिदीलाई
Thank you so much.
And हजुरलाई यो स्पेसली हाम्रो we connect युको यो पनि हजुरले अहिले नै सबै भनिसक्नु भएको छ।
हजुर हजुर,
We connect युको हाम्रो यो लोगो फाउन्डर यहाँ चाहिँ बिचमा भन्नुभएको छ। फाउन्डर भन्ने बित्तिकै अलिकति यसमा चाहिँ बडी नै मलाई नै सायद जान्छ जस्तो लाग्छ, किनभने अलिकति भाइहरू पनि धेरै साथ दिनुभएको छ, धेरै मेहनत गर्नुभएको छ। तर यसमा चाहिँ के छ भन्दाखेरि अलिकति बडी माथि मेरो चाहिँ अलिकति फ्यान फलोइङ बडी भएकोले सो फाउन्डर बिचमा राखिदिएको छ। सबै मेम्बरहरू हामी कनेक्टिङ भइरहेको छौँ र भोलिको दिनमा पनि अझै कनेक्ट हुँदै जाउँ। हजुरहरूको साथ सहयोग हामीलाई चाहिन्छ। त्यस पछाडि यसरी नै जसरी यहाँ हात मिलाएर हामी अगाडि हात मिलाइरहेका छौँ, यसरी नै हात मिलाउँ, साथमा साथ दिउँ। किनभने एक्लै भए थोरै गर्न सकिएला, तर धेरै भयो भने हामीले थोरैले धेरै गर्न सकिन्छ। सो सबैले बुझिदिने कोसिस गर्नुहोला। धन्यवाद, धन्यवाद।
thank you, thank
यसको रकम पनि खोल्न मिल्छ भने रकम।
हजुर मिस, रकम चाहिँ अहिले हामीसँग खानाको लागि पनि त्यहीँबाट थोरै थोरै कलेक्सन भएको थियो। अहिले 10,000 रुपियाँ छ अहिले यहाँनिर चाहिँ। र आशा छ भोलिको दिनमा हामीले यही टिमबाट धेरै सहयोग गर्न सकियोस्। यदि तपाईँहरूले साथ दिनुभयो भने भोलिको दिनमा पनि हामी यसरी नै यहीँ आएर अझै ठुलो सहयोग गर्न सकौँ। हजुरहरूको साथ सपोर्ट हामीलाई एकदमै खाँचो छ।
धन्यवाद।
र हामी भिडियोको अन्त्यमा छौँ। सबैजनालाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ उहाँहरूको यो अपार हृदय भनौँ, खुला हृदयप्रति?
मैले होइन अघि भनिसकेँ सबै कुराहरू। मलाई त एक्ट हेर्न मन थियो मजाले, कसले कस्तो कस्तो गर्नुहुन्छ होला लाइभमा, किनभने एउटा मोबाइल अगाडि बस्नुभन्दा होइन, मोबाइल अगाडि बसेर एक्ट गर्नु र मासमा एक ग्रुपमा लाइभ गर्नु कति फरक हुँदो रहेछ, त्यो तपाईँहरूले महसुस पनि गर्नुहुन्छ कि भनेर सोचिरहेको थिएँ होइन। म त एक्ट हेर्न तयार थिएँ, अब तपाईँहरू के भन्नुहुन्छ होइन?
एक्ट पनि हेर्न पाइयो।
एकदम एकदम हेर्न पाएँ, मजा मजा लाग्यो। एकदमै thank you है, एकदम आभारी छौँ हामी तपाईँहरूप्रति। अनि एउटा त हामी बिहान हुन सकेनौँ असार होइन 21 गतेको प्रोग्रामले, र यही प्रोग्राममा समक्ष पनि भन्छु, असार 21 गते राष्ट्रिय नाचघरमा चाहिँ 9 बजे हाम्रो नेपाली स्नेही काखबाट चाहिँ 300 जनालाई बस्ने एउटा टरो बन्दैछ। त्यसको लागि चाहिँ तपाईँहरू आइदिनु होला र आएर हामीलाई मद्दत गर्नुहोला। यो चाहिँ तपाईँहरू आएर इन्जोय मात्र गर्नुहुनाले तपाईँले गरेको इन्जोयबाट पनि सेवा हुन्छ। सो सबैजना आइदिनु होला, आउन नबिर्सिनु होला। र अरूभन्दा पनि अझै टिकटक जोडीलाई पनि सरी टिकटक ग्रुपलाई पनि त्यहाँ भेट्न सकिन्छ। Thank you so much अनि all of you thank you so much.
Thank you so much. भव्यम टिभीलाई लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Thank you so much. नमस्ते।